अन्तत नेपाली कांग्रेसमा विभाजन आएको छ। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई नेपाली कांग्रेसको संस्थापन पक्षले 5 वर्षका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेसँगै नेपाली कांग्रेस औपचारिक रूपमा फुटिएको हो। अब नेपाली कांग्रेसमा कुन चाहिँ आधिकारिक कांग्रेस भन्ने विवाद अब चरमोत्कर्षमा पुग्नेछ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन पक्षधरले नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई पार्टी सभापतिका रूपमा अबको केही समयपछि चयन गर्दैछ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाको तर्फबाट विशेष महाधिवेशनमा सभापतिको उम्मेद्वारका रूपमा एकल उम्मेद्वारी परेको छ। त्यसैले नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापतिका रूपमा निर्विरोध निर्वाचित हुँदैछन्। सभापतिका रूपमा गगन थापा निर्विरोध निर्वाचित भइसकेपछि र नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले पार्टीको नयाँ कार्यसमिति चयन गरेसँगै अब नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टीको कार्यसमिति अद्यावधिक गर्नका लागि भन्दै निर्वाचन आयोगमा निवेदन दिनेछ र निर्वाचन आयोगले के गर्छ त्यसपछि भन्ने कुरा चाहिँ यति बेला निकै महत्त्वपूर्ण विषय बनेको छ। हामी यो विषयमा विस्तृतमा कुराकानी गर्छौँ। विस्तृतमा के हुन सक्छ भनेर हामी विभिन्न स्रोतहरूले दिएको जानकारीका आधारमा यहाँहरूलाई केही अपडेट पनि गराउँछौँ। यति बेला चाहिँ नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले जुन निर्णय गर्यो, गगन थापा र विश्वप्रकाश शर्मा सहितलाई पार्टीबाट निष्कासन गर्ने निर्णय, त्यो निर्णयका सन्दर्भमा त्यो निर्णय सुनाउँदै गर्दा नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले के भन्नुभयो भन्ने विषय यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ।
पार्टीको पहिलो निर्णय हामीले गरेका छौँ कि यो अहिलेसम्मका सबै कार्य सम्पादन समितिले गरेका निर्णयहरूलाई आजको बैठकले अनुमोदन गरेका छ र त्यसै गरी दोस्रो निर्णयमा अनुशासन सम्बन्धी कारवाहीको निर्णय गरेका छौँ। नेपाली कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को देहायको खण्ड क, ख, ग र घ को विरुद्ध नेपाली कंग्रेसका केन्द्रीय पदाधिकारीहरू, महामन्त्रीहरू, सहमहामन्त्रीहरू र सदस्यहरूले अनुशासन उल्लङ्घन गरेको विभिन्न माध्यमबाट केन्द्रीय कार्य समितिलाई जानकारी हुन आएको र त्यस सम्बन्धमा मिति 2082 9/29 र आज 30 गते सम्मका विभिन्न मिडियामा प्रकाशित र प्रसारित संचारबाट पनि पुष्टि भएको, मिति 2082 9/29 गते नेपाली कंग्रेसको विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 भनी पारित गरेको भन्ने महामन्त्री द्वयको प्रतिवेदन समेत पेश गरी छलफल भई पारित गरेको भन्ने, निर्वाचन समिति गठन गरी निर्वाचन कार्यतालिका प्रकाशन गरेको भन्ने र आज मिति 2082 9/30 गते महामन्त्रीमा रहेका पदाधिकारीले पार्टीको सभापतिमा र अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले विभिन्न पदमा उम्मेदवारी भई दरखास्त समेत दिएको भनी विभिन्न सञ्चार माध्यमबाट पुष्टि हुन आएको पाइन्छ। साथै केन्द्रीय कार्य समितिको मिति 2082 8/15 र कार्य सम्पादन समितिको मिति 82 9/18 को निर्णय समेत उल्लङ्घन गरी मिति 2009 17 गते महामन्त्री द्वयको हस्ताक्षरबाट नियमित महाधिवेशन स्थगन विकल्प विशेष महाधिवेशन भन्ने सूचना तथा निजहरूले दिएको प्रेस विज्ञप्तिबाट पनि पुष्टि भएको छ। अत नेपाली कंग्रेसको विधान 2017 संशोधन सहित धारा 34(1) को खण्ड क पार्टीको आदर्श सिद्धान्त र नीति विपरीत कुनै पनि कार्य गरेमा ऐजनको अध्याय खण्ड ख पार्टीको विधान नियमावली विपरीत कार्य गरेमा, ऐजन अध्याय खण्ड ग पार्टीको आचार संहिता उल्लङ्घन गरेमा, ऐजन अध्याय खण्ड ङ पार्टीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि नोक्सानी पुर्याएमा भन्ने समेतको कार्यहरूको ठाडो उल्लङ्घन गरेको हुँदा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को अध्याय खण्ड क, ख, ग, ङ विरुद्धका कार्य गर्ने त्यस्ता पदाधिकारी र सदस्यहरूलाई अपरझट अनुशासनको कारवाही गर्नु परेको समेतका कारणले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित धारा 50(5) उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को।
अध्याय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री। यसैगरी निर्णय 3 मा पार्टीले आजसम्म जे जस्तो आकर्षणमा, प्रलोभनमा अथवा लैलैमा लागेर साथीहरूले पार्टीको हित विपरीत कार्य गर्नुहुने अन्य पदाधिकारी सदस्यहरूलाई पार्टीको अनुशासन सम्झिएर, पार्टीको जिम्मेवारी सम्झिएर, राष्ट्रिय राजनीतिको विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीमा फर्कन र नियमित रूपले काम गर्नका लागि हार्दिक आह्वान अपिल गर्ने निर्णय गर्दछ। धन्यवाद।
गगन थापा र विश्वप्रकाश शर्माले के गल्ती गरे र के कारणले उनीहरूलाई पार्टीबाट निष्कासन गरियो भन्ने सन्दर्भमा मिन विश्वकर्माको भनाइ यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका थियौँ। वास्तवमा नेपाली काङ्ग्रेसमा कसले बेइमान गर्यो? सभापति शेरबहादुर देउवा या भनौँ संस्थापन पक्षले बेइमान गर्यो या विशेष महाधिवेशन पक्षधरले बेइमान गरे, यो भोलिका दिनमा इतिहासले हिसाब किताब गर्दै जाला। तर नेपाली काङ्ग्रेसमा जुन प्रकारको विभाजन आएको छ, यो विभाजनले भोलिका दिनमा देशलाई कस्तो प्रकारको क्षति पुर्याउँछ, के गर्छ भन्ने विषय भने भोलिका दिनमा नै थप खुल्दै जानेछ। अब कुरा गरौँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर जसले नयाँ कार्य समिति गगन थापाको नेतृत्वमा जो चयन गर्दैछ, अब त्यसपछि के हुन्छ भन्ने विषयमा। त्यसपछि अघि नै पनि भनियो कि गगन थापा पक्षधर निर्वाचन आयोगमा जानेछ। निर्वाचन आयोगमा पार्टीको कार्यसमिति अद्यावधिक गर्नका लागि भनेर निर्वाचन आयोगमा गइसकेपछि निर्वाचन आयोगले कुनै पनि निर्णय गर्न सक्छ या यो विषयलाई निर्वाचन आयोगले निर्णय नगरिकन केही समय मुल्तवीमा पनि राख्न सक्छ। तर त्यस्तो अवस्था भयो भने त्यसपछि नेपाली काङ्ग्रेस घरको न घाटको हुन सक्ने अवस्था छ। किनकि नेपाली काङ्ग्रेसमा उता संस्थापन पक्ष भनेर जसले दाबी गर्छ सभापति शेरबहादुर देउवा सहितको पक्ष, त्यो पक्ष र यता गगन थापा पक्ष जसले आफूलाई आधिकारिक काङ्ग्रेस भनेर दाबी गर्छ, को चाहिँ आधिकारिक भनेर विवाद गर्दा गर्दै नेपाली काङ्ग्रेस घरको न घाटको हुन सक्छ। फागुन 21 को मिति नजिकिँदो छ। फागुन 21 मा निर्वाचन हुँदैछ। फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचनका लागि भनेर, फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनका लागि भनेर माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन गर्ने दिन पनि हो। तर त्यो दिन नजिकिँदै गर्दा नेपाली काङ्ग्रेसमा जुन प्रकारको विभाजन आएको छ, यो विभाजनले त्यति राम्रो सङ्केत भने नेपाली राजनीतिमा गरिरहेको छैन। अब नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशन पक्षधरहरूका तर्फबाट निर्वाचित भएको, चयन भएको केन्द्रीय कार्य समिति निर्वाचन आयोगमा जानेछ अद्यावधिकका लागि भनेर निर्वाचन आयोगले कुनै निर्णय गर्न पनि सक्छ। मानौ निर्वाचन आयोगले तत्कालै गगन थापा पक्षधरलाई आधिकारिक काङ्ग्रेसका रूपमा घोषणा गरिदियो या आधिकारिक काङ्ग्रेस भनेर भनिदियो भने त्यसपछि नेपाली काङ्ग्रेसको अर्को समूह जसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको छ त्यो पक्ष अदालतमा जान सक्छ। या भनौँ निर्वाचन आयोगले गगन थापा पक्षधरलाई आधिकारिक काङ्ग्रेस घोषणा गरिदिएन, आधिकारिकता दिएन भने गगन थापा पक्षधर अदालतमा जान सक्छ। गगन थापा पक्षधर या शेरबहादुर देउवा पक्षधर मध्ये कुनै एक पक्षधर अदालतमा गइसकेपछि यो विषय तत्कालै टुङ्गियो भने बेग्लै कुरा, तर टुङ्गिएन भने नेपाली काङ्ग्रेसको आधिकारिकताको विवादले नै नेपाली काङ्ग्रेसलाई घरको न घाटको बनाइदिनेछ। किनकि फागुन 21 को निर्वाचन आउँदै गर्दा अब नेपाली काङ्ग्रेसको जुन चुनाव चिन्ह रुख हो त्यो चुनाव चिन्ह रुख कसको भन्ने यो विवाद चलिरहन्छ र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू आपसी विवादमा रुमल्लिरहँदा अन्य पार्टीहरूले भने निर्वाचनका गतिविधि, आफ्ना चुनावी प्रचार प्रसारका गतिविधिलाई जनस्तरमा लैजानेछन्। अबका क्रममा हामी यहाँहरूका माझमा नेपाली काङ्ग्रेसका जो निष्कासित महामन्त्री र विशेष महाधिवेशनबाट निर्विरोध सभापतिमा चयन हुने तर्खरमा रहेका गगन थापाको भनाइ प्रस्तुत गर्दैछौँ कि गगन थापाले के भन्दै हुनुहुन्छ। गगन थापा जसलाई र अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई नेपाली काङ्ग्रेसको संस्थापन पक्षले 5 वर्षका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। यो विषयमा अब हामी गगन थापाको यो छोटो भनाइ यहाँहरूका माझमा राख्दैछौँ।
बहुमत महाधिवेशनको प्रतिनिधिहरू भएको ठाउँबाट सरासर अस्ति नै अधिवेशनको प्रक्रिया र कुरा गरेर गरिदिएको हुन्छ। हामी तपाईँ देखिराख्नु भएको छ, तपाईँहरू थाकिसक्नुभयो, गाली गरिराख्नु भएको, भोलि सङ्क्रान्ति छ, चाँडो गर, चाँडो गर भन्नुभएको छ। तर हामी निर्वाचनको तालिका निकालेका छौँ, सारेका छौँ, सारेका छौँ, किनकि हामी त्यहाँबाट साथीहरू जानुभएको छ, वार्ता गरिराख्नु भएको छ, संवाद गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। अहिले पनि म र विश्वप्रकाश शर्मा जहाँ बसिरहेका थियौँ, बसिरहेको ठाउँमा बसेर हामीहरू संवादमा भएको नेताहरूसँग मैले त कमै कुरा गरिरहेको थिएँ, विश्वप्रकाश शर्मा कुराकानी गरिराख्नु भएको थियो, छलफल गरिराख्नु भएको थियो, अझै यी विकल्पहरू छन् भनिराख्नु भएको थियो। तर हामी एउटा कुरा हामीले आज विश्वप्रकाश शर्माले भन्नुभयो कि ल ठिक छ, यी सबै कुराहरूलाई, तर नेपाली कांग्रेस पार्टीले यो चुनावमा प्रधानमन्त्रीको उम्मेदवार गगन थापा भनेको होइन, जसलाई बनाउनु बनाउनुहोस्, तर नेपाली कांग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा यति त भनेर जाउँ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ। त्यो अपमान गरेर भनेको होइन, हाम्रो दाई हो, नेता हो, अपमान गरेर भनेको होइन, अहिले पनि होइन, मनमा केही क्लेश राखेर भनेको होइन, तर देश र जनताको अगाडि भन्नुपर्ने आजको हाम्रो बाध्यता छ। त्यस कारणले गर्दा यो कहिले सिग्नेचरको कुरा आएको छ, कहिले यसको कुरा आएको छ, कहिले त्यसको कुरा आएको छ, यी कुनै कुरा होइन। केवल कुरा यति मात्रै थियो कि हामी अब विशेष अधिवेशन पछाडि, विशेष महाधिवेशन पछाडि नेपाली कांग्रेस पार्टी बदलेर आयो भनेर भन्न पाउने कि नपाउने? प्रधानमन्त्री कसलाई बनाउनु छ बनाउनुहोस्।
विशेष महाधिवेशन पक्षधरहरूका तर्फबाट जे निर्णय भयो त्यो निर्णयका सन्दर्भमा थप जानकारी हामी केही समयपछि यहाँहरूका माझमा प्रस्तुत गर्दै जानेछौँ। अहिले चाहिँ हामीले गगन थापाको भनाइ यहाँहरूका माझमा प्रस्तुत गऱ्यौँ। अब गगन थापा पक्षधर निर्वाचन आयोगमा जानेछ। पार्टीको केन्द्रीय जुन नवनिर्वाचित समिति हो त्यो नवनिर्वाचित समितिलाई अद्यावधिक गरिदिनका लागि भन्दै र त्यसपछि नेपाली कांग्रेसमा आधिकारिकताको विवाद थप चुलिनेछ। त्यसपछि के हुन्छ कसो हुन्छ भन्ने विषयमा केन्द्रित रहेर हामी विभिन्न अधिवक्ताहरूसँग पनि कुराकानी गर्नेछौँ। अहिलेका लागि चाहिँ हामी यो विशेष भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।